त्यो बिलै बिल बनाएको खेत कस्तो छ, तर आज त्यो हाँसिरहेको छ। हिजो त्यो बाबुबाजेहरूले के गरेको थियो? श्रमदान गरेको थियो। तर आज हाम्रो छोराछोरीले टुलुटुलु हेरेको छ, खेती बिग्रेको छ, महँगी भएको छ, विदेशबाट रासन ल्याएर खाएको छ।
जो हर्क साम्बा रूपको देखे, हर्क साम्बा रूपको होइन, यो देश रुइरहेछ, पक्कै पनि जतासुकै निराशा। जो हर्क साम्बा रूपको देखे, हर्क साम्बा रूपको होइन, यो देश रुइरहेछ, पक्कै पनि जतासुकै निराशा।
खेतीपाती गर्ने भनेको चाहिँ जिरो
धरानमा कोट सभा भइरहेको छ।
गएर एकचोटि तम्मर खोलाको पारिपट्टि भेरेटारमा गरेर बसेर हेर्नुहोस् त, बाबुबाजेहरूले जोतेर खनेर त्यो बिलै बिल बनाएको खेत कस्तो छ, तर आज त्यो हाँसिरहेको छ। हिजो त्यो बाबुबाजेहरूले के गरेको थियो? श्रमदान गरेको थियो। तर आज हाम्रो छोराछोरीले टुलुटुलु हेरेको छ, खेती बिग्रेको छ, महँगी भएको छ, विदेशबाट रासन ल्याएर खाएको छ। त्यस्तै गरी कुलमान घिसिङले पनि यहाँ बत्ती उज्यालो गरिरहेको बेला अर्को व्यक्ति आएर चाहिँ यो 5 घन्टा लोड सेटिङ गर्नु खोजेको छ। तपाईँ आफै विचार गर्नुहोस्, यो आउने 84 को लागि यहाँ तपाईँको सबै महँगी भत्ताहरू बढाइरहेको छ। तपाईँको सिमन्टी बालुवा, सिमन्टी रडहरूमा पैसाहरू बढाएको बढाइछ। किन भन्दा यो चुनावको खर्चको लागि भनेर। हेर्नुहोस् न कस्तो खालको यिनीहरूको रणनीति। अब यो पनि हामी बुझ्यौँ भने अब देश अब चुल्लुक्क डुब्नेछ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णलाई म यो भन्न चाहन्छु, अब पनि बुझेन भने हामी सुतेको सुतै हो, कुम्भकर्ण जस्तो सुतेको सुतै मात्र हो। त्यसले गर्दाखेरि म आज धेरै बोल्न चाहदिनँ, किनभनेदेखि समय त्यति धेरै छैन, यहाँ त्यति ट्राफिक जाम गर्नु पनि राम्रो होइन। थोरै कुरा राख्ने, थोरै भन्ने भन्दै मेरो एउटा दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। सेवा।
धन्यवाद दाता लिम्बू दाजुलाई, हाम्रा अग्रज दाजु। र यहाँनिर राष्ट्रमा हर्क साम्पाङले हाम्रो धरान नगर प्रमुख भइसकेपछि फरक धारबाट राम्रो काम गर्न सफल हुनुभयो। काठमाडौँमा बालेन्द्र शाहले फरक धारबाट राम्रो काम गर्न सफल हुनुभयो। यसै गरी गोपी हमालले राम्रो काम गर्दै हुनुहुन्छ। महावीर पुनले एउटा राम्रो राष्ट्रमा जग हाल्दै हुनुहुन्छ। सन्दुक रोहीले राम्रो काम गर्नु भएको छ। तर यो बाहुनलाई चाहिँ के को भूत चढेको राष्ट्रमा र यो बाहुनको पछि लाग्ने छेत्रीलाई के को भूत चढेको यो राष्ट्रमा, यी छेत्रीहरूलाई म के भन्न चाहन्छु भने बाहुनको भूत लागेर, बाहुनको पछि लागेर तिमी छेत्रीहरू, जस्तै एक्जाम्पलको लागि दीपक खड्का ऊर्जा मन्त्री छन् छेत्री अहिले, तिमी छेत्रीले यो छेत्रीको बदनाम नगर। जसरी फरक धारबाट काम गर्नको लागि सफल भइराख्नु भएको छ अरू देशका कर्णधारहरू हर्क साम्पाङज्यू जस्ता व्यक्तिहरू, त्यसै गरी नयाँ नौलो धारबाट काम गर्न सिक। हिजो कुलमान घिसिङले यति लामो समयसम्म काम गर्दै गर्दाखेरि राष्ट्रका जनताले सेवा सुविधा पाइराखेको छ बिजुलीबाट। आज तिमी ऊर्जा मन्त्री हुँदै गर्दाखेरि 5 घन्टा लोड सेडिङ भन्दै तिमी घोषणा गर्छौ। तिमी दीपक खड्का जो छेत्री तिमी छौ, तिमीलाई लाज लाग्दैन, शरम लाग्दैन? अलिकति शरम नपचाउ, लाज नपचाउ, राष्ट्र र जनताको लागि काम गर भन्दै अब फेरि हाम्रो मन्तव्यकै क्रममा हुनुहुन्छ हाम्रो धरान नगरका स्वतन्त्र नागरिक समाजका, हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक समिति सदस्य चन्द्र राई। उहाँ श्रमदानदेखि समाजदान लगायत विभिन्न क्षेत्रमा आफ्नो योगदान भरिपूर्ण तरिकाले दिइराख्नु भएको छ र उहाँ हरेक पल समाजको लागि काम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ चन्द्र राई। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा धरान स्वतन्त्र नागरिक समाजका सदस्य तथा स्वतन्त्र नागरिक समाज धरान सत्रका सचिव लीला बुढाथोकीज्यू र आज सम्पूर्ण हामी धरानवासी विभिन्न वडादेखि पाल्नुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू र सम्पूर्ण हाम्रा व्यवसायी मित्रहरू र म चन्द्र राई तथा चन्द्र राई चामलिङको तर्फबाट यहाँहरूमा नमस्कार अभिवादन टोक्राउन चाहन्छु। विडम्बना, हामी आज यो देशमा कस्तो देशमा चाहिँ हामी जन्मेछौँ र हाम्रा पुर्खाहरू कस्तो ठाउँमा आज हाम्रो जो स्थायी बसोबास गरेछ र कस्तो व्यक्तिहरूसँग हामी आज जमघट गरिरहेका छौँ। यस्ता व्यक्तिहरू हुन् कि जो उहाँहरूले भन्नु गर्नुहुन्छ सतीले सरापेको देश भनेर भन्छ, तर राम्रो काम गर्नेलाई उहाँले नै असहयोग गर्ने र उहाँहरूले नै टकारो हाल्ने काम गर्ने अनि सतीले सरापेको देश भन्ने। अब गर्नेलाई गर्न नदिएपछि कसले गर्ने हो त यो देश? अब के यो देशमा अब राजनीतिक आफ्ना लागि मात्रै हो त? आफ्ना परिवार पाल्न र आफू पालिन्न, आफ्ना नातागोतालाई र आफ्ना परिवार नजिकका लागि मात्रै हो त अब हामीले भोट हाल्ने? हामी भोटरहरू चाहिँ अब यत्तिकै मर्ने हो। ओइ चुनावमा जो चुनाव आउँदाखेरि एक महिना मासु र भात रक्सी, अब त्यहाँ विभिन्न अब युवा जस्ताहरूलाई हाम्रा छोरा नातिहरूलाई 2 लिटर तेल दिएर नै अब चुनावमा भोट किन्ने हो त हामीले। र गरिब बस्तीमा गएर हामीले 4 किलो चामल एक पोका तेल दिएर घर घर झुपडीमा भोट किन्ने नै र त्यसमा किनिने हो त हामी। अब हामी आदरणीय जनसमुदायहरू सोच्ने दिन आएका छ। आज यस्ता व्यक्ति उज्यालो नेपालका परिकल्पनाकार हुनुहुन्थ्यो र आज परिणाम दिइसक्नुभएका कुलमान घिसिङ जस्ता व्यक्ति आज यो देशका मूलवासी मङ्गोलका एउटा तामाङ समुदायदेखि जन्मिनुभएका उहाँ एउटा गाउँदेखि जन्मेर काठमाडौँमा आफ्नो अध्ययन पुरा गरेर भारतबाट उहाँले आफ्नो अध्ययन पुरा गरेर आएर आज त्यो चिलिमे हाइड्रो पावरमा उहाँले त्यहाँका कार्यकारी हुँदै गर्दाखेरि पनि विवाद आएका थिए। त्यतिखेर तत्कालीन एमालेका सरकार राधा ज्ञवाली ऊर्जा मन्त्रीको समयमा चिलिमे हाइड्रो पावरमा उहाँलाई सरुवा गर्दाखेरि त्यहाँको जनताले रोक्ने प्रयत्न गरेका थिए। त्यतिखेर रोक्ने प्रयत्न गर्दा गर्दै पनि उहाँ एउटा कर्मचारी हो, उहाँ रोकिन सक्नु भएन। राधा ज्ञवालीले उहाँलाई सरुवा गरियो। जसरी पनि कर्मचारी हो ऊ, हामीले सरकारले सरुवा गरेको ठाउँमा जानुपर्छ भनेर भनियो। त्यो सही हो, सत्य थियो। र त्यस बखत उहाँलाई चिलिमे हाइड्रो पावरबाट जनताले वा सरकारका निकायहरूले चिनिसकेका थिए र तत्कालीन माओवादीका सरकारको कार्यकालमा उहाँलाई तब जनार्दन शर्माले ऊर्जा मन्त्रीको कार्यकालमा उहाँलाई बोलाइयो र अहिलेका जो केन्द्रीय कार्य विद्युतका कार्यकारी निर्देशक उहाँलाई जिम्मेवारी दिइसकेपछि उहाँले केही महिनापछि नै काठमाडौँलाई त लोड सेडिङ मुक्त नै घोषणा गर्नुभयो। हुँदै गएर तिहार आएका थिए, त्यो तिहारमा यसपालिको तिहारदेखि जति बत्ती बाल्नुहोस् तपाईँहरूले, सुर्ता नगरिकन तपाईँहरूले पाउनुहुन्छ भनेर जनतालाई कति चाहिँ राहत मिलेका थिए। यस्ता व्यक्तिहरू, यस्ता विज्ञ मान्छेहरूलाई आज राज्यले असहयोग गरेर यस्ता व्यक्तिहरूलाई रोक्ने काम गरेका छन्। राज्यका अहिले निकायका सरकारमा भएका जो प्रतिनिधिहरू सरकार तथा स्वयं कार्यकारी प्रधानमन्त्री नै भ्रष्टाचारी भएको कारणले उसका विभागीय मन्त्री ऊर्जा मन्त्री दीपक खड्का त त्यसै भ्रष्टाचारी हुने नै भए। यदि कुलमान घिसिङ पनि कमिसन खोरी थियो भने ऊर्जा मन्त्रीको भनाइ र प्रधानमन्त्रीका भनाइ मानेका थिए भने आज ठुल्ठुला हाइड्रो पावरहरूको अब टेन्डर हुँदैछ नेपालमा। कुलमान घिसिङले त्यो डिजाइन गरिसकेको छ, सर्वे भइसकेका छन्। ती नमान्नको कारण अब साउन 4 गते नै उहाँको कार्यकाल अब सकिँदै थियो, त्यति पनि पर्खिन सकेन त्यो कमिसनको कारणले। खड्ग ओलीको सरकार र केपी शर्मा ओली, खड्ग प्रसाद ओली र ऊर्जा मन्त्री दीपक खड्काले भने यो देशमा अब जो भ्रष्टाचारी, जो आफ्ना परिवार पालक, जो आफ्ना आफन्तलाई हेरचाह गर्ने व्यक्ति मात्रै टिक्दो रहेछ र हामीले पनि चुनावमा त्यस्तै व्यक्तिलाई भोट हाल्दो किनभने हाम्रो अगाडि आएर उनीहरू मुखले ठिक्क पार्छ, हामी ताली मारेका मारेका ढुङ्गाले हान्यौँ न कहिले पनि, खबरदारी गर्यौँ न, ए चोर त दिउँसोको डाका हो त भनेर, रातिको होइन त दिउँसै डाका, फेरि हाम्रो भोट चोर्न आउँदैछस् भन्ने हामीले ताली मार्यौँ। उसको रक्सी र मासुमा डुबेर हामीले गुण मानेर भोट हालेको कारणले आज यस्ता व्यक्तिहरू त्यो ठग्ने ठाउँमा पुर्यायौँ हामीले। गलत छ। शङ्खसभाका बासिन्दाहरूले यस्ता व्यक्तिलाई चुनेर पठाए। त्यहाँका आदरणीय जनता शङ्खसभा निवासी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब 84 आउँदैछ, तपाईँहरूले के सोच्नु भएको छ यस्ता व्यक्तिलाई? अब तपाईँको घरमा बत्ती 5 घन्टा भन्दैछ, अब कति घन्टा जाने हो त्यो बेला के तपाईँहरू चुप्प लागेर बस्नुहुन्छ कि यस्ताका कर्तव्यहरूको लागि अब सडकमा आउनुहुन्छ र आन्दोलन गर्नुहुन्छ? भन्न चाहन्छु तपाईँहरूलाई। ले गरेको आज ठुलो आन्दोलन भन्छ, त्यसले दुर्घटना गराएको हेर्दा दुःख लाग्छ मलाई। तपाईँहरूकै मिडिया जस्तो एउटा राज्यको चौथो अङ्गलाई ताला लगाएर कोठाभित्र आगो लाएर मारियो, मार्ने काम गरिएको छ, यो दुःखदको कुरो हो। र एउटा व्यक्तिको घर पुरै लुटियो, ध्वस्त बनाइयो। आज राज्य कहाँ छन् र ती व्यक्तिहरू, त्यो लुटेराहरू कहाँ छन्? राज्यले के गर्दैछन्? र अब हामीमा बजाएर यिनीहरूले फाइदा लिइरहेको छ। हामीले अब जान्ने हो कि नजान्ने, कुन समावेशी छ या समावेशी छैन भनेर हामी बुझ्ने हो कि नबुझ्ने हो भन्न चाहन्छु। र अर्को कुरा सानो एउटा भन्नेछु, राजा र हिन्दू आऊ।
हाम्रो चन्द्र सरलाई र यसै गरी मन्तव्यकै क्रममा हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका युवा व्यक्तित्व र सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ। उहाँ स्वतन्त्र नागरिक समाजको सहसचिव हुनुहुन्छ सत्य घलेज्यू। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु उहाँको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक लीला सर र यसै गरी आज फेरि हामी यो कुलमान सरको जुन नियुक्तिको लागि फेरि आज निरन्तर हाम्रो आन्दोलन चल्दैछ, एकदम खुसी लागेको छ। त्यसमा सम्पूर्ण दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीले साथ दिएको छ, हामीलाई खुसी लागेको छ। र केही भन्नु अब धेरै कुरा आइसक्यो यहाँ, अब जति भने पनि त्यही हो, अब के भन्ने। तर पनि जसरी हाम्रो यो शान्तिपूर्वक आन्दोलन चलेछ, खुसी लागेको छ मलाई पनि। यहाँ प्रहरी सरहरू पनि मैले निकै देखिरहेको छु, सबैले साथ दिइराख्नु भएको छ। र पक्कै पनि सबैजना हाम्रो जुन छ सबैजना यसरी मिलेर यो कुरा हामीले जुन कुरा छ कुलमान सरको एकदमै सराहनीय छ। र भर्खरै जुन घटनाहरू काठमाडौँमा घटे त्यसको प्रति म दुःख व्यक्त गर्दछु। र पक्कै पनि शासक जब नेपालका जुन अहिले परिस्थिति छ, यी शासकहरू सिंहदरबारमा रमाए, जनताले फेरि खाली हात समाए। के भन्नु मन लाग्यो केही दुई लाइन। यी जनता, यी अहिले शासकहरू जति शासकहरू छ नि हाम्रो सिंहदरबारमा रमाए, जनताले फेरि खाली हात समाए। न्यायको के कुरा के गर्नु, न्याय जतासुकै हेरे न्यायको लागि अन्धकार छ, अन्धकार मरिसकेछ, आशाको बत्ती पनि मरिसकेछ। हिजो हर्क साम्बा रूपको देखे, हर्क साम्बा रूपको होइन, यो देश रुइरहेछ। पक्कै पनि जतासुकै निराशै निराशा छाएको छ। तर पनि नदीका छालहरू रिझाए चाहिँ हावा पनि अब चिच्याएको हो, तर केही छैन, सत्यको घाम फेरि चम्किनेछ, एक दिन बिहान फेरि खुल्नेछ, नयाँ आशा नयाँ उज्यालो, मेरो देश फेरि हाँस्नेछ, फेरि हाँस्नेछ। र हामी सबैजना अब आउने समयमा नझुक्किनु होला। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ धेरैजना हुन्छ, यहाँ व्यवसाय टेम्पो व्यवसायदेखि लिएर व्यापारी साथीहरू यहाँ सर्वसाधारण जति हुनुहुन्छ कोही पनि नझुक्किनु होला। किनभने अहिले जति तपाईँलाई यी पार्टीहरूले भन्दैछ, जति पनि अहिले पार्टीहरू छन्, एमाले, माओवादी, काङ्ग्रेस नयाँ नयाँहरू पनि आएका छन्, यी सबै भनेको एउटै रहेछ। अब कसै तपाईँले फेरि के भन्नु होला, यो सत्य भाइले फेरि के भन्दैछ भनेर, यिनीहरू सबै भनेको अस्ति मैले भने जस्तै फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा भनेपछि कस्तो हो भने झुक्काउँछ क्या। अब अहिले गठबन्धन सरकार मनमा त यस्तो, मनमा त कुलमान सरको लागि बोल्नु त मन लागेछ नि, बिचराहरू गाठे एकदम बोल्नु मन लाग्यो होला कुलमान सरको लागि। अब उज्यालोको किङ हो, उज्यालो किङ भनेछ, बोल्नु त मन लागेछ, तर गाठे फेसबुकमा एउटा स्टेटस लेख्न सक्दैन। किनभने माथिको आदेश, अब कहाँ माथि माथि भन्दा त प्रदेश सङ्घ हुँदै हुँदै टोल होइन, सुरु त टोलबाट हुने रहेछ, टोलबाट हुँदै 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 भनेपछि अहिलेका गठबन्धन सरकारका भनेपछि गठबन्धन सरकार भनेको अहिले एमाले र कङ्ग्रेसका उहाँका अनि यो यहाँ पनि आउनु सुन्नु, एउटा हाम्रो कुरालाई पनि समर्थन गर्नु मन लागेको छ, कुलमान सरलाई पनि सपोर्ट गर्नु मन लागेको छ, तर के गर्ने अब एउटा स्टेटसहरू लेखेको छ भनेपछि कस्तो बाध्यतामा बाँचिरहेको छौँ हामी। त्योबाट मुक्त हुनुहोस्। मेरो यहीँबाट अनुरोध छ, तपाईँहरू सबै मुक्त हुनुहोस्, स्वतन्त्र बन्नुहोस्, महास्वतन्त्र, स्वतन्त्र पनि होइन महास्वतन्त्र हामी जस्तो भन्नुहोस्। किनभने भोलिका हामी भनेको कस्तो भने भोलिका दिन हाम्रो जति हामीले समर्थन गर्छ स्वतन्त्र उम्मेदवार, उहाँहरूले पनि नराम्रो काम गर्यो भने त्यसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ। भोलिका दिन बालेन जस्तो हर्क साम्बाङ जस्तोले केही गल्ती गर्यो भने उनीहरूको विरुद्ध उठ्ने भने हामी सबभन्दा अगाडि हामी उठ्छौँ। तर तपाईँहरू जस्तो चाहिँ के भन्ने, अब तपाईँहरूको हालत देख्दा मलाई पनि एकदमै दुःख लागेको छ। र पूर्व यहीँबाट म भन्न चाहन्छु, पूर्व मेयरज्यूहरू निकै कार्यक्रममा अतिथि आसन गरेको देख्छु भने लगभग लगभग 3 वर्ष भइसक्यो होला हर्क साम्बाङजी आउनुभएको। भनेपछि 3 वर्ष पुरानो जनप्रतिनिधि 3 वर्ष कटे पनि उहाँहरूको हरेक कार्यक्रममा पूर्व मेयर अतिथिज्यू भन्छ, पूर्व मेयर पूर्व उपमेयरज्यू, तर एउटा यो कुलमान घिसिङको बारेमा न उहाँले के भन्नु सक्नुहुन्छ, न कुनै कार्यक्रममा भन्छु, मैले पुरै कार्यक्रम हेर्छु उहाँहरूको, पक्कै पनि अतिथि आसन गर्नुहुन्छ, केही बोल्छ के बोल्छ हेरिरहेको छु, पुरै भाषण हेर्छु मैले, तर खालि हर्क साम्बाङलाई गाली गर्ने बाहेक अरू केही काम हुँदैन उहाँहरूको। एउटा भिजन पनि म खासै देख्दैन। तर के छ भने एउटा कुलमान घिसिङको बारेमा पक्कै पनि केही भने भए केही भन्नु मन लागेको होला, तर केही भन्नु सक्दैन भनेपछि कस्तो खालको अहिले हाम्रो अवस्था छ। म हार्दिक दुःख व्यक्त गर्दछु यहीँबाट र हाम्रो स्वतन्त्र नागरिक समाजबाट। यसको गुनेगार, यसको भनेको सबै यो व्यवस्थामा जति यो व्यवस्थामा राम्रो गणतन्त्रको एउटा म कुरा के भन्न चाहन्छु भने गणतन्त्रको विकल्प गणतन्त्रै हो, तर केही इमान्दार नभएर फटाहरूले गर्दा केही यो अलिकति मान्छेलाई अलिक असन्तुष्टि भएको हो। तर जुन खालको राजावादीहरूको अराजकता थियो त्यसको हामी घोर विरोध गर्छौँ र यसरी खालको जनता मार्ने र सम्पत्ति कसैको सम्पत्ति लुटपाट गर्ने भाटभटेनी हामीले देखे कस्तो खालको भनेपछि हामी खालि नेतालाई गाली गर्छौँ, तर हामी कस्तो मान्छे छौँ? एउटा सुन्तला एउटा स्याउ पनि बोकेको देख्थ्यौँ हामीले भाटभटेनीमा, एउटा रक्सीदेखि लिएर के के चोर्यो भनेपछि हामीले अरूलाई गाली गर्ने, एउटा ठुलो ठुलो पदमा बसेपछि करोडौँको भ्रष्टाचार गर्ने, तर एउटा सामान्य सफाइ कर्मचारीले चाहिँ कहिले त्यो फिनाइल एउटा हुन्छ नि सफा गरेपछि फिनाइल त्यो पनि घर लग्नु पाऊँ भन्ने उसको मनमा हुने रहेछ। भनेपछि हामी नेपाली जनता कस्तो छ त, हामी अरूलाई चाहिँ गाली गर्ने, तर हामी चाहिँ फेरि कस्तो रहेछ भने अरूलाई गाली गर्दैन, हामी चाहिँ के छ भने मैले अघि नै भने जस्तो एउटा सफाइ कर्मचारी हो टोयलेटमा छ भने उसले पनि कसरी हुन्छ यो फिनाइल चाहिँ म अलिकति लगौँ, नत्र त्यो पनि लग्नु पाएन भने हाम्रो सरकारी कर्मचारी कस्तो छ भने ठगेर बस्छौँ, केही काम नगरौँ। अहिले अब आवाज उठाउनुपर्छ, किनभने एउटा मैले के विचार गरेँ भने यी फटाहरू जहिले पनि राज गर्ने र जहिले पनि सत्तामा बस्ने र फटाहरूको किन उहाँहरूको मनोबल बढ्छ भने, उहाँहरूको आतङ्क किन बढ्छ भने तपाईँ हामी जस्तो इमान्दार मान्छे।
स्वतन्त्र नागरिक समाजका सहसचिव र आज अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। त्यसै गरी आज उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू र सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र सुरक्षा निकायका वरिष्ठ यहाँ प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण बडाबडी सम्पूर्णलाई र उपस्थित हुनुभएका हाम्रा स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनी, स्वतन्त्र नागरिक समाजका अध्यक्ष लगायत सम्पूर्णसँग म कार्यक्रम सञ्चालक पनि बिदा हुँदै र यो कार्यक्रमलाई मन्तव्य राखेर समापन गरिदिनु हुनको लागि धरानका स्वतन्त्र नागरिक समाजका युवा व्यक्तित्व श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कुलमान घिसिङलाई पुनर्बहालीको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै यो विरोध र्यालीमा हामी उपस्थिति भएको कारणले गर्दाखेरि पक्कै पनि हामीले नारा चाहिँ लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई म भन्नेछु, टुकी सोलर चाहिँदैन भन्छु, तपाईँहरूले चाहिँ कुलमान हटाउन पाइँदैन भनेर चाहिँ हजुरले भनिदिनु होला। टुकी सोलर चाहिँदैन, टुकी सोलर चाहिँदैन, दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले दुःख पायो जनताले, दुई तिहाईको दम्बले। ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, भ्रष्टाचारलाई सरकार मुर्दाबाद, केपी गठबन्धन सरकार मुर्दाबाद, केपी गठबन्धन सरकार मुर्दाबाद।
धन्यवाद। र आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई, आफ्नो व्यवसाय, आफ्नो व्यक्तिगत समयलाई, विभिन्न समयलाई थाती राखेर एउटा महान कार्यमा र यो देशलाई मेरो पनि खाँचो छ र आज मैले पनि यो अन्यायको विरुद्ध, यो अत्याचारको विरुद्धमा मैले पनि आवाज उठाउनुपर्छ र मैले पनि समय दिनुपर्छ भनेर तपाईँहरूले यत्रो महत्त्वपूर्ण समय दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले संसारभरिबाट हामीलाई विभिन्न सामाजिक सञ्जाल, फेसबुक, युट्युब, टिकटक लगायतका, इन्स्टाग्राम लगायतका विभिन्न सामाजिक प्लेटफर्मबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु, जय देश भन्न चाहन्छु। र अब म एक दुईवटा कुरा भन्न चाहन्छु। थोरै समय छ, अलिकति सबैजना व्यस्त भएको कारणले गर्दाखेरि, तर म तपाईँहरूलाई अलिकति दुई चारवटा कुराको महत्त्वलाई चाहिँ पक्कै पनि बुझाउनै पर्ने हुन्छ। किनभने तपाईँ हामीले सुनिरहेका छौँ, हामीलाई के के तन्त्र हो यहाँ ल्याएको ल्याएकै छ नेपालमा, हेर्नुहोस् है। अहिले त हुँदा हुँदा फेरि अहिले होइन अर्कै तन्त्र भनेको फेरि त्यही तन्त्र पनि ल्याउनका लागि समेत अहिले तम्सिरहेका छन्। के हामीलाई तन्त्र चाहिएको हो कि विकास र सुशासन चाहिएको? भन्नुहोस् त तपाईँलाई, हामीलाई के चाहिएको हो? विकास र सुशासन चाहिएको भने हामीलाई यो तन्त्र के को लागि चाहिँ यहाँनिर अहिले हामीलाई चाहिँ बजाइरहेको छ? तन्त्र तन्त्र भन्दै हामीलाई कहाँनिर चाहिँ लान खोजिरहेको छ, यो बुझ्न आवश्यक छ। र त्यो बुझ्नका लागि म दुई चारवटा कुरा तपाईँहरूलाई बताउनेछु। पहिलो नम्बर वानमा त यो तन्त्र आएर हाम्रो दिमागमा आएर केही हुनेवाला छैन। हाम्रो दिमागमा चाहिँ चेतना, हाम्रो दिमागमा चाहिँ सद्बुद्धि, देशप्रतिको जिम्मेवार र देशलाई मेरो पनि खाँचो छ भन्ने चेतना आयो कि आएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यो महत्त्वपूर्ण कुरा त भयो भयो, तर धेरै जस्तो यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू म दिनै पछि भेट्छु क्या, दिनै पछि भेट्छु, मान्छेहरूसँग कुरा गर्छु। अनि हामीसँग कस्तो खालको अवस्था छ भने हामी पढेको पनि छौँ, बुझेको पनि छौँ, अनि इक्जाम हुने समय पनि थाहा छ, सबै कुरा थाहा छ, अनि लेख्न पनि गएका छौँ, अनि लेख्न जाने बेलामा गएर इक्जाम हलभित्र छिरिसकेपछि अनि तपाईँको कपी पनि पाइन्छ, प्रश्न उत्तर पनि पाइन्छ, लेख्ने बेला डट पेन हुँदैन अरे क्या। ल हेर्नुहोस्, अब पास हुन्छ त्यो मान्छे? पास हुन्छ त? हुँदैन नि। हो, यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीसँग त्यो निर्णय लिने त्यो अधिकार भोट लिस्टै नहुनेहरू पनि रहेछ क्या। कति हो कति, 35 वर्ष भएछ, 30 वर्ष भयो भन्छ, भोट लिस्टै नभएको मान्छेहरू। यहाँ हेर्नुहोस् त, नेपाली दाजुभाइ अचम्म लाग्यो मलाई है। देशको निर्माण गर्ने, देशको भविष्य कोर्ने बेलामा सही र गलत डिसिजन लिने बेलामा हामीसँग भोट लिस्टै हुँदैन भनेपछि तपाईँ हामीहरू कहाँबाट कहाँ पुगिरहेको छौँ, यो कुरा बुझ्न आवश्यक छ। अब त्यो भोट त ल ठिक छ, भयो, लिस्ट पनि बन्यो ल। अब यो कुरा अलिकति बुझाउन मैले तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्ने कुरा अलिकति म तपाईँहरूलाई प्रश्न पनि पार्न चाहन्छु। हामीले अहिले माग गरिरहेको यो कुलमान घिसिङलाई पुनर्बहाली गर, होइन, भ्रष्ट सरकार मुर्दाबाद भनिरहँदाखेरि यो कुलमान घिसिङलाई हटाउने मान्छेलाई पनि हामीले नै, जनताले नै चुनेको र तपाईँको चाहिँ यो भ्रष्ट सरकारलाई मुर्दाबाद भनिरहँदा यो मुर्दाबाद भन्ने सरकार पनि तपाईँ हामीले नै चुनेको हो क्या यो। किनभने यो लोकतन्त्रमा तपाईँ हामीलाई दिएको अधिकार हामीले जानेनौँ बुझेनौँ भने ऊ यस्तै भ्रष्ट नालायक सरकार पुग्छ, फेरि पनि हामी मुर्दाबाद भन्दै हिँड्नुपर्ने छ। तर त्योभन्दा ठुलो कुरो चाहिँ, यो सरकारभन्दा ठुलो कुरो चाहिँ हाम्रो माग पुरा हुन्छ हुँदैन मलाई थाहा छैन, तर हामी निरन्तर रूपमा चाहिँ जनता, किनभने यो सरकारभन्दा ठुलो चाहिँ को भन्दा तपाईँ हामी सबैजना हो क्या। तपाईँ हामीले चाहिँ बुझ्न आवश्यक देख्छु क्या म। तपाईँ हामीले बुझ्यौँ र तपाईँहरू हामीले चाहिँ यदि सत्य कुरालाई बुझ्यौँ र यो नालायक सरकार भनिरहँदाखेरि आज त्यो नालायक सरकारलाई चुन्ने चाहिँ हामीलै भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ बुझ्यौँ कि बुझेनौँ र तपाईँ हामीले चाहिँ यो मागले पुरा गरे कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भएर मैले के भन्ने गरेको छु भने यो आम नागरिकमा हामीले नेपाली दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गरिरहेको छु भने अब यहाँ हामीलाई अलिकति भन्न त अहिले यहाँ दक्षिण एसियाकै सबैभन्दा तपाईँको आइक्यू लेभल भन्छ, सोच्न सक्ने क्षमता सबैभन्दा कम्ती भएका नेपालीहरू हो क्या। यो मैले भने होइन, तथ्याङ्कले त्यो रिसर्चले बताएको कुरा क्या। अनि किन होला भनेर चाहिँ मैले यसो विचार गरेको, यसो विचार गर्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ क्या। यत्रो बेलामा यत्रो संसारभरि ल है अब यस्तो गर्नु हुँदैन गर्नु हुँदैन भन्छ, फेरि त्यही भ्रष्ट नालायक, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीले भोट त लगाइ त हाल्छ फेरि। अब हेर्नुहोस् त, अनि आइक्यू लेभल नभएकै हो कि जस्तो नि लाग्यो क्या। अब तपाईँ हामी चाहिँ त्यो हुनु भयो, त्यो बुझ्नु पऱ्यो अलिकति दिमागलाई चाहिँ अलिक यहाँ चाहिँ अलिक खोपडीमा चाहिँ यो टाउको फुटाएर होइन कि यो टाउको भित्रको गिदी छ नि, यसलाई चाहिँ अलिकति परिवर्तन गर्नु पर्यो, त्यो सोच चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था देख्दैछु मैले चाहिँ। त्यही भएर धेरै धेरै नारा लगाइयो, धेरै कुरा गरियो, तर पनि अब सबभन्दा ठुलो यो सरकार बनाउने अहिले केपी ओलीले हामीले जति नै विरोध गरेर के गर्ने, उहाँकै त्यहाँमाथि बहुमत छ त, उहाँहरू दुई तिहाई बहुमतले सरकार बनिरहेको छ, के गर्ने भन्दाखेरि त अब ती भ्रष्टहरूलाई हामीले चुनेर पठाउँछौँ। अर्को कुरो के छ भने नेपालमा हाम्रो मेयर हर्क साम्पाङजीले भन्नुहुन्छ होइन, तपाईँ हामीले सुन्ने पनि गरेका छौँ, हामीले कति विकास गऱ्यौँ, कति ठुल्ठुलो काम गऱ्यौँ, सबै बाटोघाटो कति गऱ्यौँ, विद्यालय के के बनायौँ, त्योसँग भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ जनतालाई कति सचेत गरायौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ मेरो विकासको मैले गरेको कर्ममध्येमा सबैभन्दा ठुलो विकास चाहिँ त्यो मान्छु भनेर अहिले धरानमा हेर्नुहोस् त, हरेक दिनलाई अहिले चाहिँ सचेतना अभियान राखिराख्नु भएको छ। जस्तै आइतबार, सोमबार, मङ्गलबार जनमतबार, जनताको मतलाई होइन, तपाईँहरूले थाहा पाउनुपर्छ। बिहिबारलाई तपाईँको चाहिँ नि हामीले सफाइबार भन्छौँ, सरसफाइ गर्नुपर्छ भन्छौँ। शुक्रबारलाई लागु औषध विरुद्धको सचेतना, शनिबारको दिनलाई श्रमको बार होइन। यो भनेको के हो त भन्दाखेरि सबै जनता सचेत हुनुपर्छ भन्छ। तर मलाई खुसी चाहिँ यो मानेमा लागेको छ कि धरान यस्तो सहर बनिरहेको छ जसले साँच्चै नै अहिले स्वविवेक प्रयोग गरेर सत्य के हो र त्यो सत्य र गलतलाई छुट्याएर आज आफ्नो अधिकारलाई प्रयोग गर्ने एउटा सहरको रूपमा चाहिँ अहिले उदयमान भइरहेको छ, जसको आज अनुसरण चाहिँ अहिले अन्य पालिकाहरू अन्य ठाउँले पनि धेरै ठाउँमा गर्न सुरु गरेको छ। यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। र अर्को कुरो के भन्न चाहेँ भने अब हामीले जस्तो अहिले सचेतनाकै कुरा आयो होइन, हामीले त सचेतना फैलाउने हो यो आजको कार्यक्रम पनि हामीले निरन्तर भोलि पनि हामी यही ठाउँमा 4 बजे फेरि यहीँ भेला हुन्छौँ। तपाईँहरू जो जति मिडियाबाट हेरिरहनु भएको छ तपाईँहरू सबैले बुझ्नु पर्यो, यहाँ 4 बजे आएर फेरि पनि हामी यो भ्रष्ट नालायक सरकारहरूको बारेमा भण्डाफोर गरिरहन्छौँ। भण्डाफोर गरेको गरेको गर्नै पर्छ, किनभने अब हामीले सारा मान्छेले संसारभरिले मानेको, संसारभरिले चाहिँ तपाईँको चाहिँ नि गनेको होइन, एक प्रकारले चाहिँ भनौँ न व्यवस्थापक, कुशल व्यवस्थापकको रूपमा एउटा नेतृत्वदायी भूमिका खेलेका कुलमान घिसिङ जस्तो व्यक्तिलाई जबरजस्ती तपाईँको पुरस्कृत गरेर पठाउनु पर्ने ठाउँमा त त्यहाँ त के गर्यो, कारवाही गरेर तपाईँको पठाउनु भनेको यो कति लजास्पद कुरा छ। आज मलाई फोन गरेर आएको थिएँ, मैले उहाँसँग मेरो कुरा पनि भएको थियो। अहिले पेशी सारेछ हेर्नुहोस्, आज तपाईँको चाहिँ नि सर्वोच्च अदालतको तपाईँको बेन्च नम्बर 1 मा चाहिँ होइन, अहिले तपाईँको चाहिँ नि उहाँको विषयमा चाहिँ त्यहाँ उयो हुँदै थियो, फैसला हुनेवाला थियो। हेर्दा हेर्दै समय पुगेन भनेर चाहिँ अहिले उहाँलाई त्यो पेशी सारिदियो। भन्नु खोजेको अब यो पेशी सार्दै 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 गर्छ। यहाँ हामीले देख्छौँ नि जलधारमा कतिचोटि भयो, मैले मात्रै गरिसकेको 15-20 चोटि त सारिसक्यो। उहाँ 2-2.5-3 वर्षमा मात्रै तपाईँको लगभग लगभग 15 चोटिभन्दा बेसी सारिसक्यो। भनेपछि यी भ्रष्टहरू सरकारले के गर्छ, आफ्नो पाइ पर्ने आफ्नो तपाईँको चाहिँ सहजीकरणको लागि उनीहरूले मौका हेरेर मात्रै फैसला गर्छ। भन्नु खोजेको न्यायालय पनि कहाँनिर चाहिँ सत्य न्याय गर्ने रहेछ, किनभने न्यायालयले सत्य गर्ने भएदेखि यसरी सरेको सरेको गर्दै त गर्दैन। न्यायाधीश नियुक्ति हुँदाखेरि नै तपाईँ हामीलाई त थाहा होला, पार्टीगत दलगत तरिकाले चुन्छ। अब दलगत चुनेको न्यायाधीशले तपाईँ हामीलाई न्याय देला, ल भन्नुहोस् त, यो महत्त्वपूर्ण कुरा भयो कि भएन? त्यस कारणले गर्दाखेरि यी पार्टी दलतन्त्रलाई अब हामीले समाप्ति गर्दै अब चाहिँ पक्का जनताको तन्त्र चाहिँ ल्याउनु आवश्यक छ। त्यो जनताको तन्त्र भनेको चाहिँ तपाईँ हाम्रो चेतनामा है, यो भन्छ नि दिमागमा चाहिँ सचेतना फैल्यो र के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा आयो भने चाहिँ बल्ल त्यहाँबाट हामीले त्यो जनतन्त्र देख्छौँ, जनताको तन्त्र देख्छौँ। होइन भनेदेखि यस्तै हो, दलतन्त्र आउँछ। अब हामीले चुनेर पठाउँछौँ प्रतिनिधि। अब त्यो हाम्रो चाहिँ देखिन्छ नि त, ल उदाहरणको लागि एमालेमा एउटा जनप्रतिनिधि हामीले चुन्यौँ, अब राम्रो काम गर्न थाल्छ, भोलि तपाईँको चाहिँ के भन्दा पार्टीले खारेज गरिदियो भने के गर्ने? भनेको जनताले दिएको मतलाई खारेज गर्ने अधिकार दललाई दिएपछि यो लोकतन्त्र भयो कि दलतन्त्र भयो भन्नुहोस् त ल। तपाईँहरू सम्पूर्ण देश विदेशबाट हेर्नुहुने हाम्रो मिडियाकर्मीहरूलाई पनि मैले भने, उहाँहरू हेर्नुहुने जतिजना उहाँहरूले विदेशबाट हेरिरहनु होला, नेपाल अधिराज हेरिरहनु, तपाईँ र मैले दिएको मतलाई है आज सांसद बनायो, त्यो सांसदलाई खारेज गर्छ कसले भन्दाखेरि दलको नेताले, केपी ओली, शेरबहादुर देउपा, प्रचण्डज्यूले सबैले खारेज गर्छ। भनेपछि तपाईँ हामी जनता ठुलो भयौँ कि त्यो दलको मुख्य तन्त्र चाहिँ ठुलो भन्दा त्यो दलको ठुलो भयो नि त। हो, यस्तै भएर चाहिँ तपाईँ हामीले दिएको मत चाहिँ तपाईँ हामीलाई मात्रै खारेज गर्ने अधिकार हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्दा हामीले मङ्गलबार अहिले धेरै भइसक्यो, सबै हप्ताभन्दा बेसी भइसक्यो यो माग राखेको पनि। अहिले संसदमा सुन्छ, आज संसदमा निकै बवन्डर हङ्गामा मचेर आएको थियो। यो सबै तपाईँको के हो त भन्दाखेरि है त्यहाँ लुछाचुरी भइरहेको छ होइन, देखिरहेका छौँ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी जनताबाट निर्वाचित भयो भने चाहिँ हामीले चुनेर पठाएको प्रतिनिधिलाई कसैले खारेज गर्न सक्दैन। अगर उसले 5 वर्ष राम्रो काम गरेन भने हामीले खारेज गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्योतिर पनि तपाईँ हामी सबैजना बुझ्न आवश्यक छ। अब अहिलेको यो काङ्ग्रेस, एमाले, माओवादीहरूले आउने खेर तपाईँको चुनावको बेलामा हो जनताबाट चुन्ने चाहिन्छ भन्दै अहिले कुरा गर्छ। हेर्नुहोस्, जब सत्तामा पुग्छ अनि त्यहाँबाट हराइहाल्छ त्यहाँबाट कुरा, बुझ्नुभयो नि? त्यही भएर यी बुझ्नु पर्यो, यिनले कतिचोटि ढाँट्छ, त्यो बारम्बार हामी ढाँटिरहने, उनीहरूको कुरा सुनिरहने, उनीहरूको कुरालाई हो भनिरहने, तपाईँ हामी चाहिँ पक्का आइक्यू लेभल कम भएको हो कि भन्ने चाहिँ त्यस्तो अवस्था नहोस्। त्यही भएर सबैजनालाई सचेत गराउन चाहन्छु, सजग गराउन चाहन्छु। तपाईँ हामी सबैजनाले चाहिँ यो कुरालाई बुझ्नु पर्यो। र हामीलाई एकदमै धेरैभन्दा धेरै ठुलो कुरो चाहिँ हामीलाई एउटा यो समाजमा कस्तो खालको एउटा विडम्बना छ भने नि, तपाईँ हामीलाई चाहिँ संस्कृतिले जोड्नुपर्ने हो, संस्कृतिले जोड्नुपर्ने जोड्छन्, तर हामीलाई राजनीतिले छुटाउँछन् भन्ने कुरालाई नबुझेर होला हामीलाई घरि जातिको नाममा, घरि धर्मको नाममा, घरि नस्लको नाममा, घरि साम्प्रदायिक नाममा तपाईँ हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यहीँनिर फ्र्याक्सन गराएर चाहिँ अन्तिममा गएर उनीहरूले राजगाज गरिरहेको छ। यो कुरालाई तपाईँ हामीले बुझ्न आवश्यक छ र यसको गम्भीर रूपमा हामीले छलफल गरेर यो जात, धर्म, वर्ग, लिङ्ग र तपाईँको नस्लभन्दा माथि उठेर चाहिँ देशलाई चाहिँ माथि राखेर तपाईँ हामीले अगाडि बढ्यौँ भने पक्कै पनि देश समृद्धि बन्छ। र त्यो भनेको चाहिँ तपाईँ हाम्रो, मैले अघि भने तन्त्र आएर होइन, दिमागमा त्यो चेत आएर मात्रै हुने भएकोले गर्दाखेरि सबैजनालाई यही अनुरोध गर्दै आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै भोलि फेरि यही ठाउँमा हाम्रो 4 बजे चाहिँ उपस्थिति भइदिनु हुनको लागि अनुरोध गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।